एउटा कुरा भन्न मन लाग्छ, भनिहाल्छु है। म त अहिले अलमलमा छु, जताततै हेर्छु झोले गजेडी क्याफेले बनाएको नयाँ पुस्ता। कसको बाटो ठिक हो, कसको सोच ठिक हो, बुझ्नै गाह्रो पर्छ। तर एउटा कुरा चाहिँ निश्चित छ, हामी नेपालीले जे भए पनि देश र माटोप्रति माया कहिले हराउनु हुँदैन। हजुरबुवाले चोलीभर पसिना बगाएर रगतले चिसेको माटो आजका क्याफे र सेल्फीले ढाक्न खोज्दैछ, तर त्यो माया, त्यो आत्मा अझै बाँकी छ। बाबुको कुरा सुन, झोले दाईका भावना बुझ। तर होसियार, परिवर्तन तीव्र गतिमा आउँदैछ र त्यो परिवर्तनले कसैलाई हँसाउँछ, कसैलाई रुवाउँछ, यो समयले देखाउनेछ। अहिले कन्फ्युज छु, झोले गजेडी क्याफेले सबैले देश बदल्ने कुरा गर्छन्, तर माटोमाथिको माया हराउँदैछ।